आज हेर्नुहोस् न, संविधान दिवस आज कसरी मनाइयो? राणा शासनमा के हुन्थ्यो, पञ्चायतमा के हुन्थ्यो? चाकडी, चाप्लुसी, पदक, तकमा हुँदा हुँदा मैले धेरै वर्ष काम गरेको पवित्र पेसा, त्यसको प्रकाशक र पत्रकारहरूलाई समेत चाकडी गर है भनेर तकमा बाँडेको छ सर। तकमा बाँड्ने सरकार यो पञ्चायती सरकार हो। म यो माइकबाट अहिले नै घोषणा गर्छु, यदि लोकतन्त्र, यो संविधानले लोकतन्त्र स्वीकार्छ भने, लोकतान्त्रिक मूल्य मान्यता अभिवर्धन गर्छ भने, यसले तकमा जस्ता राणाकालीन बक्सिस परम्परा यसले त्याग्नुपर्छ साथीहरू। अर्को संक्षिप्तमा केही कुराहरू यहाँहरूसँग राख्न चाहन्छु साथीहरू। बृहत् नागरिक आन्दोलन, यसको नाम बृहत् भनेको ठुलो होइन, बृहत् नागरिक भनेको गहिरो आन्दोलन हो र जनताको विविधतापूर्ण, नेपाली समाजको विविधतापूर्ण संरचनालाई प्रतिनिधित्व गर्ने नागरिक आन्दोलन हो साथीहरू। त्यसको आज छनक हामीले संविधान जारी गरेको छैटौँ वर्षमा आज हामीले प्रतिरोध स्वरूप त्यसमा भएका संविधान जसरी जारी गरियो, आन्दोलन रहित समुदायहरूलाई निर्मम दमन गरेर जसरी जारी गरियो, त्यसको प्रतिवाद स्वरूप र संविधानमा जे अन्तर्वस्तु, जसरी संविधानमा जे जारी गरियो, जसरी जारी गरियो, जे जारी गरियो, त्यसप्रति असहमतिहरूसहित आज हामीले एकबद्धता यहाँ आज प्रकट गरौँ। यो एकबद्धता भनेको नेपाली समाजको विविधतापूर्ण संरचना, त्यो भनेको विभेदको संरचना, विभेदको संरचना भनेको नेपालको गहिरो ऐतिहासिक उत्पीडनको समस्या, नेपालको सबभन्दा उत्पीडित समुदायहरूको प्रतिनिधित्व गर्ने केही झलक आज हामीले हातेमालो गर्दै एक ठाउँमा हामी साझेदारी गर्न पहिलोपल्ट यसरी सशक्त रूपमा उभ्यौँ। यो नै संविधानको प्रति हाम्रो पहिलो जवाफ हो। नागरिक आन्दोलन चेतनाको आन्दोलन हो, नागरिक आन्दोलन अग्रगमनको आन्दोलन हो। यो सम्पूर्ण बहिष्कृत वञ्चितमा परेको आन्दोलन समुदायहरूको आन्दोलन हो। नागरिक आन्दोलन वञ्चितमा परेका, बहिष्करणमा परेका र सँगसँगै म जस्तै वर्चस्वशाली समुदाय, खगेन्द्र दाईको, प्रिय खगेन्द्र दाईको भाषामा म जस्तै वर्चस्वशाली समुदायको अनुहारहरू पनि बहिष्करणमा परेका, वञ्चितमा परेकाहरूको आन्दोलनमा समाहित भएर आफ्नो मुक्तिको लागि हामी आन्दोलनमा जुटेका छौँ साथीहरू। त्यसकारण यो चेतनाको आन्दोलन हो, अग्रगमनको आन्दोलन हो। साथीहरू, हामीले गत वर्ष तेस्रो जनआन्दोलन त्यसै घोषणा गरेको होइन। हामीले के को लागि गरेको भने नेपालमा साँच्चैको उन्नत लोकतन्त्र चाहिन्छ र त्यसको न्यूनतम शर्त भनेको सामाजिक न्याय सहितको हो। आजको नेपाल यदि भित्रदेखि पुनर्संरचना गर्ने, राज्य पुनर्संरचना गर्ने, आदिवासी, जनजाति, दलित, महिला सबलाई आत्मसम्मान सहितको व्यवस्था प्रत्याभूत गर्ने हो भने त्यो सामाजिक न्याय सहितको उन्नत लोकतन्त्र हुन्छ। त्यसको लागि हामीले कुनै 19 दिनको या 21 दिनको मात्रै होइन, हामीले धेरै लामो जनआन्दोलनको घोषणा गरेका छौँ सर। जनजागरणको विचारको आन्दोलन हामी अगाडि बढ्दैछौँ साथीहरू। त्यसमा वञ्चितमा परेका, बहिष्करणमा परेका साँच्चीका लोकतन्त्रवादीहरू यी आजै जस्तै हातेमालो गरेर एकबद्धता यो आन्दोलन हामी जारी राख्छौँ साथीहरू। यति भन्दै म आजको कार्यक्रममा यो बिट मार्छु। धन्यवाद।
मेरो कविताको शीर्षक छ यो मेरो देश, यो कस्तो देश। सबै जात जातिको पौरख र पसिनाबाट बनेको यो देश अझै पनि कता कता विरक्तिएको छ। समाजवाद र समृद्धिको नारा लेखिए पनि विभेदको गाँठोमा रुमलिरहेको छ। संविधान, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिताका शब्दहरूले सजिए पनि व्यवहारमा अझै कता हो कता अस्ति मात्रै हो क्यारे कुन्जोगलाई गोरु मारेको इन्जाममा मामा घरमा थुनेको, अस्ति मात्रै हो क्यारे जाजरकोटका नवराजहरूले भेरी नदीमा हाम फालेर ज्यान गुमाउनु परेको, हिजै मात्र हो क्यारे फेरि अदालतले पनि आरक्षणलाई तीर चलाएको, हिजै मात्र हो क्यारे फेरि अदालतले आरक्षणलाई आरक्षणलाई तीर चलाएको। संविधानमा मौलिक हकहरूको चाङ छ, जस्तै समानताको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, धार्मिक स्वतन्त्रताको हक आदि इत्यादि तत्सम्भव भए पनि एकल जातीय एकल धार्मिक चिन्तन र व्यवहारले पिल्सिरहेको छ मेरो देश। आफ्नो हक र अधिकारको कुरा गर्दा देश भड्काउने र जातीयताको कुरा गर्ने भनी आरोप खेप्नुपर्ने मेरो देश। सबै जात जाति पौरख र पसिनाले बनेको यो देश अझै पनि कता कता विरक्तिएको छ। समाजवाद र समृद्धिको नारा लेखिए पनि विभेदको गाँठोमा रुमलिरहेको छ। संविधानमा भूमि अधिकारको प्रावधान भए पनि मूलवासी र आदिवासीहरू अझै पनि आफ्नो भूमिबाट अलग्याएको छ। चितवनमा थारू, बोटे र चेपाङ होस् या तामाकोशीमा माझी होस्, ढोरपाटनमा मगर र छन्त्याल होस् या काठमाडौँमा नेवार होस्, विकास र संरक्षणको नाममा आफ्नो थात थलो र सिमे भूमिबाट छुट्याएको छ। विकास र संरक्षणको नाममा आफ्नो थात थलो र सिमे भूमिबाट छुट्याएको छ। सबै जात जातिको पौरख र पसिनाबाट बनेको यो देश अझै पनि कता कता विरक्तिएको छ। समाजवाद र समृद्धिको नारा लेखिए पनि विभेदको गाँठोमा रुमलिरहेको छ। समाजवाद र समृद्धिको नारा लेखिए पनि विभेदको गाँठोमा रुमलिरहेको छ। धन्यवाद।
सबैलाई म इस्लामी अभिवादन टक्र्याउन चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तपाईँ सबैको भलो होस्। साथीहरू हो, मुस्लिम समुदाय नेपालको एउटा धार्मिक अल्पसंख्यक समुदाय हो। 3% पहाडमा र 97% मधेसमा बसिरहेका मुस्लिम समुदाय यसको नागरिक रैथाने नागरिकहरू छन्। केही होलान् जो बाहिरदेखि आएका थिए, नत्र पनि रैथाने नागरिकहरू हुन्। धार्मिक अल्पसंख्यक समुदाय विश्वभरिकै एउटा मान्यता छ कि जो धार्मिक अल्पसंख्यक समुदाय छन् उनीहरूको लागि संविधानमा विशेष व्यवस्था गर्नुपर्ने हुन्छ, किनभने उनीहरूको माग, उनीहरूको पिछौडीपना सबभन्दा बढी हुन्छ। तर नेपालमा संविधान जारी हुँदाखेरि मुस्लिमहरूको लाखौँ प्रयत्नपछि पनि एक ठाउँमा दया गरेर मुस्लिम भन्ने शब्द हालिदिएको छ क्लस्टरमा। र विडम्बना यो छ कि यो दमनको चक्रमा मुस्लिमले त्यो एउटा शब्द जुन संविधानमा आइदिएको छ, अब राज्यले मेरो पहिचान त गर्यो, मेरो अस्तित्वलाई स्वीकार त गर्यो भनेर उनीहरू खुसियाली मनाउने स्थिति आउनु परेको छ, बाध्यात्मक रूपले खुसियाली मनाउने स्थिति आउनु परेको छ। मुस्लिमहरू नेपालमा सबभन्दा पिछडिएका छन्। हेर्ने हो भने मानव विकास सूचाङ्क हेर्ने हो भने दलितहरूभन्दा पनि पछाडि परिएका छन्। तर यो नाम मात्र जुन आइदिएको छ त्यसले मुस्लिमहरूको समस्या सम्बोधन हुँदैन भनेर सबैलाई थाहा छ। फेरि पनि राज्यको तर्फबाट उचित तरिकाले त्यसको सम्बोधन भएको छैन। विभिन्न जालझेल गरेर आरक्षणको नाममा त्यसमा पनि सिट खोसेर अरू समुदायलाई जो पहिलेदेखि नै मोटाएर बसिरहेका छन् उनीहरूलाई दिने गरिएको छ। अरू कोही एक दुईजना अलिकति अगाडि आयो भने उनलाई उपाधि दिने गरिएको छ तरमारा। कहाँको तरमारा? तर बाँकी भएको तरमारा। यहाँ त तर्के दुध पनि बाँकी छोडेका छैनन्, कहाँदेखिको तरमारा? अनि तरमारा भन्ने रे। ती समुदायहरू जो छन्, हामी सम्पूर्ण समुदायहरू जति पनि यहाँ आज एकत्रित भएका छौँ, हामी सम्पूर्ण समुदायको व्यथा एउटै हो कि हामीहरूलाई जहिले पनि अधिकारको नाममा बेइमानी गरियो। यो संविधान जुन छ, यो संविधानमा हामीहरूको अधिकारको सम्बोधन भएन। संविधानमा तीन किसिमका कुराहरू छन्। एउटा त ती कुराहरू जसलाई निकालेर फ्याँक्नु पर्ने अवस्था छ। दोस्रो ती किसिमका कुराहरू छन् जसलाई संविधानमा अहिलेसम्म माग गर्दा गर्दै पनि हालिएको छैन, त्यसलाई संविधानभित्र हाल्नुपर्ने आवश्यकता छ।
देशभरका जनता यहाँ बसेर पनि, यहाँको हावा खाएर पनि, यहाँको पानी पिएर पनि उनीहरूले नेपाल मण्डल या नेवारहरूको यो मातृभूमि हो भनेर स्वीकार्न सकेन। नेपालको सबैभन्दा ठुलो दुर्घटना यही छ, नेपालको सबैभन्दा ठुलो विडम्बना यही छ। भनिएको थियो जब पहिचान सहितको राज्य नेपालमा सङ्घीयता निर्माण हुन्छ त्यति बेला द्वन्द्वै द्वन्द्व हुन्छ, जातीय द्वन्द्व हुन्छ, अनेक खालका द्वन्द्व हुन्छ, धार्मिक द्वन्द्व हुन्छ भनेर। खेदपूर्ण छ।
यो भूमि जहाँ नेपाल मण्डल भनेर, त्यो भूमि जहाँ तमुवान भनिएको थियो, त्यो भूमि जहाँ थरुहट भनेको थियो, त्यो ठाउँमा उभिएर र यो ठाउँमा उभिएर जुन संविधान लेखे, सम्पूर्ण जनताहरूको घाँटी निमोठेर पार्टीका चारजना पोलिटिसियनहरूले, राजनीतिज्ञ भन्नेहरूले संविधान लेखे र कति जनजातिहरू 91 लाख जनजाति भएको यो देशमा, दलितहरू 13% दलित भएका यो देशमा, कति धार्मिक अल्पसङ्ख्यक भएको यो देशमा केवल एक खाले जनता, एक धार्मिक जनता, एक सांस्कृतिक जनता, एकल भाषीय प्रावधानहरू राखेर संविधान निकालेको संविधान हामीलाई कहिल्यै पनि स्वीकार्य छैन। यो कुरा सम्पूर्ण यो उत्पीडित बाहेक अन्य समुदायका मान्छेहरूले पनि जान्नु जरुरी छ। जबसम्म अपनत्व यसलाई चाहिँ दिन सकिँदैन त्यति बेलासम्म यो संविधान हाम्रो संविधान होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो संविधानको संशोधन अपरिहार्य छ।
डाँफेको जस्तै रङ्गीन प्वाख नै हुनुपर्छ के राष्ट्रिय चरा हुन? डाँफेको जस्तै रङ्गीन प्वाख नै हुनुपर्छ के? मयुरले चाहिँ रङ्गीन प्वाखहरू फिजारेर दर्शकको लागि नाच्नै पर्छ के? कोइलीको चाहिँ मधुर आवाजमा गाउनै पर्छ? म पनि हुँ यो देशको एउटा चरा। तिमीलाई घृणा लागे पनि मेरो निखर कालो रङ यो देशका अनेकौं रङहरूमध्ये एउटा हो। तिमीलाई घृणा लागे पनि मेरो निखर कालो रङ यो देशका अनेकौं रङहरूमध्ये एउटा हो। तिमीलाई बोझिलो लागे पनि मेरो पहिचान, म यो देशका अनेकौं पहिचानहरूमध्ये एउटा पहिचान हुँ। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ।